हेलो साथीहरू, नमस्ते नमस्कार। सन्चै आरामै हुनुहुन्छ होला? हामी पनि सन्चै आरामै छौँ। आज चाहिँ हामी चाहिँ यो मकै बारीमा चाहिँ घाँस एकदम घारी भएर चाहिँ मुसाले मकै खान थाल्यो, त्यही भएर हामी यहाँ घाँस फाँड्दैछौँ। यतातिर चाहिँ यो मुसाले चाहिँ मकै एकदम दुःख दिन थाल्यो र एकदम झोर बाक्लो भएर यसरी मुसाले यो यसमा सुगा लिएर मुसाले चाहिँ यस्तो बढाएर खान्छ। हाम्रो चाहिँ भर्खर सुरु गरेको छ। यहाँदेखि दुई चार बोट चाहिँ खाइरहेछ, त्यहाँ एक बोट खाइरहेछ। अनि यहाँ चाहिँ मुसाले मकै सको घाँस चाहिँ फाल्नुपर्ने छ। घाँस एकदम त्यस्तो गाडी छ। हिउँदमा चाहिँ पुरा बाख्राहरूले दुबो टिप्छन्, सुकेको दुबो टकटकाउँदै खान्छन्। अहिले चाहिँ घाँस यस्तो पुरा गाडी भएर फाँडी नसक्नु छ घाँस। यहाँ मैले बिहान अलिकति फुलको बिरुवा हानेको थिएँ, पानीले कुटेर यस्तो बनाइदिएछ। सयपत्री फुलको बिरुवा हानेको सबै पानीले कुटेर सबै बिगार्दैछ। यति हानेको बिरुवा पानीले सबै थिचिदियो, उम्रिने कि नउम्रिने फेरि। यता चाहिँ हामीले पुरा घाँस फाँडेको, मकै नै पाक्न पाक्न आँटे। अब लगभग 10-15 दिनमा चाहिँ मकै सबै भाँचिन्छन्। कोही सुक्दैछन्, कोही हरिया हरिया छन्। हाम्रोतिर चाहिँ पोली खाने मकै अब लगभग लगभग सिधिन सिधिन आँटे। यो घिरौँला बिचमा पऱ्यो, यस्तो फस्टाइरहेछ। मेरो फुल रोप्ने ठाउँ चाहिँ यहाँनिर हो। यो सबै यो घाँसहरू निकालेर मकै सकै सबै भाँचिसकेर निकालेर अनि जोतेर यहाँ फुल रोप्नुपर्ने। घाँस चाहिँ एकदम घारी यस्तो छ, घारी यस्तो कसरी फाँडिसक्नु। ल हामी चाहिँ आज घाँस काट्न जाँदैछौँ। हाम्रोतिर चाहिँ मकै पाक्न आँटो, पन्जा र कचिया बोक। गोठ चाहिँ एकदम हिलो भइरहेछ अहिले यस्तो। ल हाम्रो घाँस काट्ने मेलो चाहिँ यहाँनिर हो। घाँस त दह्रो छैन भाइला, घाँस चाहिँ यस्तो छ घाँस। यसरी यो फाँडेर पछि जोत्नुपर्छ। घाँस चाहिँ एकदम टन्नै छ। अहिले चाहिँ यो बर्खाको बेलामा चाहिँ घाँस यस्तो हुन्छ, पछि चाहिँ फेरि यहाँ एकदम सुक्खा लागेर मरुभूमि जस्तो पुरै हरियो भन्ने केही हुँदैन। यतातिर चाहिँ फाँडिसकेको छ, यतातिर यति बाँकी छ। यहाँनिर भने तल्लो कानबाट सिँगै बाँकी छ, त्यहाँदेखि तलतिर अहिले टन्नै छ घाँस। गोरु अहिले चारवटा भइरहेछन्, चारवटा गोरुलाई त्यतिले खाँदा नि खासै एक टाइममा खाइसकेको छैनन्, कहिले सक्छन्। सकेछ सबै बाह्र घाँस चाहिँ।
ल हामीले चाहिँ घाँस काटिसक्यौँ। यति यता 10 मुठा, यतातिर मुठा चाहिँ 10वटा मुठा काट्यो। घाँस काट्न चाहिँ खासै टाइम लाग्दैन। यस्तो यो घारी छ यता, अब मकै यस्तो खुल्ला हुन्छ यता, यो घाँस काटेकोतिर भने यो घाँस नकाटेतिर यस्तो छ घाँस। यता चाहिँ फर्सीको लहराहरू यस्तो छ। यो पनि अब यसको पनि डेट लगभग लगभग सिद्धिने सिद्धिँदै आयो। अब यो फर्सीको लहराहरू पनि मर्न सुरु हुन्छ। यो तरुलको झ्यालले चाहिँ सबै माथि रुखतिर जानुपर्ने, यतातिर आएछ र घाँस जति यस्तो पारेर यहाँ त झ्यालै मात्रै भएछ त तरुलको त। तरुलको नि अर्को लहरा, त्यो के को लहरा हो त्यसको पनि झ्याल आएछ यस्तो। यो चाहिँ लहरा आयो, यो चाहिँ तरुलको सबै यस्तो पारेर मकै सकै सकिँदैछ। पछि जोत्दाखेरि त्यो त सबै मर्छ। यता कता हालिदिने र अब यो मुसाले चाहिँ यतातिर निकै खाएछ यो सुगाले मकै। सुगाले चाहिँ फेरि यसरी खान्छ, यो पातहरू पुरै काटेर खोयो बाहिर निकालेर यो तरिकाले खान्छ। मुसाले चाहिँ खासै त्यसरी पात काटेर बाहिर निकाल्न सक्दैन। यो सुगाले चाहिँ यस्तो यो भुइँमा यसरी छरेर यस्तो बनाएर चाहिँ यो चाहिँ सबै यो सुगाले खाएको। मुसाले चाहिँ यस्तो पात काटेर यस्तो यस्तो मजाले काट्छ सुगाले पात मकैको खोस्टा यस्तो तरिकाले यो सबै सुगाले खाएको मकै। यस्तो भुइँमा यस्तो छर्ने गरी यो चाहिँ सबै सुगाले सकेछ। मुसाले त खासै खाएको रहेनछ, सुगाले चाहिँ सखापै पार्न आँटेछ मकै। त्यसैले 4 मुठा नसक्ने भयो, 2 मुठा त्यसै बोको। यो चाहिँ यहाँ 4 मुठाको हारी छ। आजको चाहिँ हाम्रो चाहिँ ड्युटी सक्यो, घाँस यति काटेर